सिटीतिर बस्यो भने चाहिँ के हुन्छ भने काम पाइँदैन एग्रिकल्चरको, प्लस ओभर टाइम बाहिरी काम यसरी छुट्टीमा पाइँदैन। गाउँतिर अब हामी चाहिँ गाउँमा बस्छौँ, गाउँतिर भनेको चाहिँ यसरी काम पाइन्छ क्या सिजनमा, जे भए पनि काम त पाइन्छ एटलिस्ट। अनि 8-9 घन्टा दिनमा गऱ्यो भने पनि राम्रै कमाइ हुन्छ, राम्रै पैसा आउँछ होइन। यसलाई अनलोड गर्ने हो कि यहाँ माथि ल्याम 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 हाल्ने हो कि के हो थाहा छैन। हामीलाई चाहिँ कामको चाहिँ अभाव छैन सिजनमा चाहिँ, तर यो सिजनमै हो काम गर्ने, पैसा कमाउने भनेको। अब 1-2 महिना हो, त्यस पछाडि त फेरि सिजन गत्तब हुन्छ, सकिन्छ। त्यस पछाडि फेरि काम पाइँदैन, त्यही कम्पनीमा काम गऱ्यो। शनिबारको काम,
हामी शनिबारको काम पैसा कमाउन आइएछ हेर्नुहोस्।
पैसा त
मिठो कमाइ होला जस्तो छ यो महिना पनि।
यो महिना 3 लाख, अब योभन्दा अघिल्लो महिना 2 लाख, यो महिना 3 लाख हुने रहेछ।
क्याको दिनुपर्छ कमाइ।
यो काम कस्तो लाग्दैछ भन्दैन प्रेम सर?
यो जुत्ता पनि देखाइदिनु न, एडिडास लगाएर आएको यस्तो भएर।
ओ ए एडिडास भएको 85 भएछ
3 लाख, 3 लाख त्यसै कमाइन्छ त।
महिनामा 3 लाख।
मेरो यहाँ हेर्नु न।
12 लाख। तपाईँलाई अनुहार देखाउनु होइन कि जुत्ता देखाउनु भने अब।
जुत्ता होइन, काम देखाउने हो। जे गरिन्छ वास्तविकता काम देखाउने हो क्या। यहाँ आएर उता हिँड्दै पैसा पाक्ने भाइ।
तपाईँ भाग्य मान्छे
यतिको त काम त सधैँभरि पाइयो त बरु।
हिँडेर तपाईँ पैसा कमाउनु पाउनु भएको छ होइन?
यतिको काम त के अरे सधैँभरि पाए भइहाल्छ नि। आधी हिँडेर आधी पैसा के अरे पुरै पैसा पाक्ने भयो। एकचोटि गर्नुपर्ने रहेछ। ए यसरी लोड गर्नुपर्ने रहेछ। यसलाई यसरी कस मरिमरि तान्नै पर्दैन यहाँनिर, यसो गरेपछि सर्टै मजाले कसिन्छ। हो अहिले यसरी काम गर्दैछ।
ल कोरियामा 3 लाख रुपियाँ महिनाको ल्याम्म कमाइन्छ।
हाम्रो कामको गाडी आइसकेको छ। आज हाम्रो नयाँ काम स्टार्ट भइसकेको छ। काम के हो थाहा छैन, तर अब हामी लाग्यौँ। बिहानको 6 बज्यो, ए 5, 5:30 भयो। अब हामी लाग्दैछौँ। आज शनिबार छुट्टीको काम। ए अँधेरो नअँधेरो के देखिँदैन। हाम्रो ब्रेकफास्ट, मर्निङको ब्रेकफास्ट हुँदैछ। यता हाम्रो धीरज साथी, अङ्कित साथी, मनिष, विनोद। हाम्रो यो ब्रेकफास्टै यो चाहिँ अब काम स्टार्ट हुन आँटिसकेको छ। यो सानो भाइको
हाम्रो खजुर भुटियाको बिहान बिहानको ड्युटी।
बिहान बिहानैको ड्युटी स्टार्ट भइसकेको छ। हाम्रो देशकोहरू यहाँ काम गर्ने एकदम रेडी अवस्थामा हुनुहुन्छ। यो हाम्रो, हामी चाहिँ आज शनिबार हाम्रो म कम्पनी देखाउँछु। कम्पनीदेखि नजिकै हो। यो हाम्रो देखेको चाहिँ कम्पनी हो। यो हो कम्पनी। कम्पनीदेखि यतापट्टि चाहिँ हामीले आज छुट्टीमा काम, आज शनिबार कम्पनीमा छुट्टी, त्यहाँनिर रेडी अवस्थामा हिँड्दैछौँ। फुल हेर्ने, यहाँ फुल यस्तो राम्रो राम्रो फुल छ। हामी चाहिँ अब काम गर्ने ठाउँमा उपस्थित भइसकेको छौँ है। यहाँनिर हाम्रो देशकीहरू यहाँ पुरै रेडी अवस्थामा।
आज त म राम्रो हान्छु।
यहाँनिर के ए यहाँनिर ग्लोभ्स लाउनु पर्ने हुन्छ। काम
You put your hand in the gloves and
Surya मलाई नि उदेऊ
is it?
Small small Surya small थामा न।
अङ्की ब्यागमा टी सर्ट निकाल न।
मेरो कताको असिस्टेन्ट
कालिज खराइ सबै निक्लिन्छ अब।
त्यो बुढोलाई भनेर मार्नु लगाउनु हौ।
अब हाम्रो रेडी हुन्छ लुगा, त्यता घाम आइरहेछ हौ।
ए त्यस्तो पनि बोल्नु, त्यो पनि भन्नु।
के त्यस्तो नि भन्नु,
घाम आइरहेछ।
अनि त्यहाँ देखिँदैन नि त, यो क्यामेरामै पर्दैन, दिमाग छैन।
राम्रो खालको दिनुपर्ने हुन्छ।
ड्रेसअप भनेको यही हो, काम गर्दा लाउने।
फेरि बोले जस्तै।
त्यही भएर हामी अब घाँस काट्दैछौँ यहाँनिर। युरोपमा आएर घाँस काट्नुपर्ने हुन्छ। आज मात्रै कति 2-3 ठाउँ कामको डिमान्ड।
एउटा घर लानुपर्छ, एउटा लुगाएर भर ल।
10जना छौँ, 10जना सबैजना यहाँ छौँ। आज कम्पनीमा काम छैन, छुट्टी हो कम्पनीको। त्यही भएर कम्पनी छेउमा चाहिँ हामीलाई काममा आएको छौँ। अब स्टार्ट हान्नुपर्ने हुन्छ काम। अब ट्र्याक्टरले काट्ने हो, हामीले लोड गर्ने हो ट्र्याक्टरमा। काम त केही नछोड्ने हो भने वास्तविकता के गरिन्छ त्यो कुरा देखाउने हो क्या, होइन? राम्रो राम्रो कुरा मात्रै होइन कि जे काम गरिन्छ जरबोटे नेपालले त्यही काम देखाउँछ। त्यही भएर अब रेडी अवस्थामा हामी ग्लोभ्स लगाएर।
Okay, wait guys.
Okay.
Čekaj, čekaj. हामी चाहिँ अब काम आज शनिबार छुट्टी, आइतबार छुट्टी होइन, आज र भोलि, अब भोलि आइतबार त काम लाउँदैन यहाँनिर। शनिबार चाहिँ अब हाम्रो कम्पनीमा छुट्टी, त्यही भएर हामी चाहिँ बाहिरी काम गर्न आएको छौँ। आज मात्रै हामीलाई 2-3 ठाउँ कामको अफर आइरहेको थियो, तर अब यहाँ हामीले चाहिँ अब नजिकै भएर चाहिँ यहाँ आएको हो। अरू उता बोडी टिप्नु पर्ने आइरहेछ काम, अनि अर्को भनेको उता अङ्गुर टिप्नु पनि काम आइरहेछ। काम त हामीलाई अफर आएको छ। अब यो सिजनमा हो काम गर्ने भनेको, अब 1-2 महिना चाहिँ सिजनमा काम पाउने हो, त्यस पछाडि काम भनेको पाउँदैन। कम्पनीमै काम गर्यो, बेसिक थाप्यो, बस्यो हुन्छ। अब अहिले सिजनमै हो, जस्तो काम पाए पनि गर्ने हो हामी चाहिँ होइन। तर म चाहिँ जस्तो काम गर्छु म त्यस्तै देखाउँछु होइन। अब युरोपमा भनेको यस्तै हो, एग्रिकल्चरमा बाहिरी सिजनमा पाउने काम भनेको सबै नै एग्रिकल्चरकै काम हुन्छ होइन, कम्पनीमा हुँदैन। कम्पनी भनेको त आफूले जुन कम्पनीमा आएको त्यही कम्पनीमा गर्ने भित्री कामहरू त्यही हो। मैले कम्पनी देखाइहालेँ अघि हाम्रो काम गर्ने, त्यही नजिकैको यो बोसको खेती रहेछ। हामी यो यहाँनिर यो सब्जीहरू पहिला लगाएको होला, अनि यहाँ भएको यो पाइपहरू रहेछ, अनि पाइप प्लस यो अब के के छ त्यसलाई साइड लगाउनु पर्ने होला। यो ट्र्याक्टरले घाँस काट्ने रहेछ, अनि त्यसलाई चाहिँ अब भएको सामान त्यहाँकोहरूलाई चाहिँ हामीले साइड लगाउने काम रहेछ। त्यही भएर हामी जस्तो काम गरिन्छ त्यस्तै नै देखाउँछौँ वास्तविकता। त्यो कुनै फेक राम्रो राम्रो कुराहरू मात्रै देखाउने होइन कि आफूले जे गरिन्छ होइन त्यही देखाउँछु म चाहिँ होइन। मलाई कुनै त्यो लाज, कुनै यो यस्तो ए फल्ना गएर युरोपमा गएर यस्तो काम गर्दो रहेछ, यस्तो गर्दा यस्तो हुँदो रहेछ भन्छ नि, त्यो नै देखाउने क्या वास्तविक। मान्छे क्रोएसिया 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 कस्तोको हुन्छ हुन्छ भनेर हुन्छ नि, अनि यही हो क्या वास्तविकता कस्तो हुँदो रहेछ भनेर म त्यही देखाउनु चाहिरहेको छु। र मान्छेहरू कति चाहिँ अब काम नपाएर है जस्तो काम भयो भने गर्नु पाए हुन्छ भन्ने कतिलाई लाग्छ नि त। तर अब हामीलाई चाहिँ काम चाहिँ अहिले चाहिँ भ्याइ नभ्याइ छ यो सिजनले।
फलाम टिप्दै राख्नु पर्ने छ नि त पछाडि कुदाउनुको लागि।
यो फलामहरू टिप्नु पर्ने रहेछ, यो ठुलो धेरै छ। यो पाइप पानीको पाइपहरू यो भित्रभित्र रहेछ। यसलाई चाहिँ यो ट्र्याक्टरमा चाहिँ लोड गर्दै यस्तो यो पानीको पाइपहरू, पहिला यो सिँचाइको पाइपहरू होला, त्यसलाई चाहिँ हामीले उठाउँदै लोड गर्नुपर्ने रहेछ। काम चाहिँ त्यही हो। अब यस्तो घाम बिहानै छ, अहिले 6 बज्यो, 6 बजीदेखि अब कति घन्टा काम हुन्छ आज छुट्टीमा। यो घाँस काट्छ ट्र्याक्टरले, अनि त्यो पाइपलाई चाहिँ हामीले निकाल्नु पर्ने रहेछ। त्यही हो काम त त्यस्तो गाह्रो छैन, तर लोड अब फलाम हो, त्यही उचाल्नु पर्ने रहेछ भन्ने बुझ्यो। अब हेरौँ यहाँ गर्दैछ हाम्रो डेचकीहरूले। यसरी नै हो काम, बाहिरी काम त यस्तै हो, जे पायो त्यही गरिन्छ। हामी त कामै काम छ। अब सोमबारदेखि फेरि अर्को काम छ, अनि उता पनि अब अङ्गुरमा नि काम आइरहेछ। यी यसरी गर्नुपर्ने रहेछ, ए यसरी लोड गर्नुपर्ने रहेछ। ए सिँचाइको पाइपलाई चाहिँ यो सबै यो छ नि त घाँसभित्र, त्यसलाई चाहिँ बाहिर निकाल्नु पर्ने रहेछ क्या हामीले। चेक है, चेक है, ए चेक है, चेक है, यसरी निकाल्ने हो। खै त के आउनु पर्यो म तान्यो पक्ने। यसरी नै पाइपहरू यसरी यो सबै पहिला यो खेती होइन के के लगाएको होला, त्यो पाइप सिँचाइको पाइपहरू चाहिँ यहाँनिर यसरी लोड गर्नुपर्ने रहेछ क्या। ठुलो छ यहाँनिर खेतीको उता, यसरी राख्दैछ टोलीहरूले। काम त सजिलै छ।
We must put 200, 250 pieces of this.
हो
Okay?
250।
Wait, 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 wait.
के त
Treba složiti. Okay? You
Okay okay,
Like this. And like this.
यसरी मिलाउनु पर्ने रहेछ।
Yes.
हो के हो यो चाहिँ? प्लास्टिक मात्रै हो क्या? खै मेरो जोडी, दुई दुईजनाको जोडी मिलाउनु पर्ने हुन्छ त। ल खै जोडीको? ए रामदाई र म। ल ल हामीलाई चाहिँ यहाँ पाइप निकाल्दैछ टोलीहरू। काम त यस्तै हो, सजिलै छ, त्यस्तो गाह्रो त छैन। ओ एकछिन पक्ने। यो स्ट्रबेरीको टनेल रहेछ। यो टनेल चाहिँ यो फलामहरू माथि टनेल लगाएको चाहिँ यो उठाउनु पर्ने रहेछ। छाना भनौँ न नेपाली भाषामा छाना। स्ट्रबेरी पहिला रोपेको रहेछ। स्ट्रबेरी अब स्ट्रबेरी पनि टन्नै हुँदो रहेछ त खेती है। हजुर स्ट्रबेरीको बोट पछि अर्को साल चाहिँ स्ट्रबेरी पनि टिप्नु यहाँ बोलाउँछ होला हामीलाई सायद। आउँदैछ काम त जे भेट्यो त्यही गर्छ डेचकीहरूले। पैसा त्यसै कमाउनु चाहिँ कहाँ सजिलो छ र। हेर्नु होला कस्तो हुँदो रहेछ काम। तपाईँहरू कोर्सिया कोर्सिया भनेर कति मरिहत्ते गर्नुहुन्छ नि, यस्तो हान्नुपर्छ है। कस्तो लाग्दैछ छुट्टीको काम, कस्तो लाग्दैछ भनिदिनु प्रेम सर।
जुत्ता पनि देखाइदिनु
जुत्ता हेर,
ओ
एडिडास लगाएर आएको यस्तो
जुत्ता ये।
ए एडिडास भएको,
एडिडास।
युरोपमा काम यस्तै हो।
एडिबास भएछ
3 लाख 3 लाख त्यसै कमाइन्छ त।
मेरो यहाँ हेर्नु न।
महिनामा 3 लाख।
12 लाखको
तपाईँलाई अनुहार देखाउनु होइन कि जुत्ता देखाउनु भने अब?
जुत्ता होइन, काम देखाउने हो। जे गरिन्छ वास्तविकता काम देखाउने हो क्या।
लाएर खासम्नु पर्ने।
यहाँ के अरे यो गर्छु त्यो गर्छु भन्ने होइन कि त्यो के अरे मुखले यो गर्छु त्यो गर्छु होइन, जे गरिन्छ त्यो वास्तविकता देखाउने हो क्या।
ओ दाइ, ओ दाइ, उतै हेर्नु त, त्यहाँ मेरोहरू फेरि
ऊ यहाँ हाम्रो
क्रोएसियाको काम गर है।
क्रोएसियामा अब आउनेहरूलाई के भन्नु चाहनुहुन्छ?
एकदम welcome छ भन्नु सबैजनालाई।
अब यो घाँस चाहिँ एकचोटि ट्र्याक्टरले सट्ट काट्छ, अनि फेरि अब त्यो पाइपहरू निकाल्नुपर्छ। अहिले अब त्यो काटिसकेको साइडको निकाल्यौँ। काम त सजिलो छ, त्यो पाइपलाई निकालेर लोड गर्ने, त्यो घाँसबाट निकालेर लोड गर्ने हो। काम त सजिलो छ। अनि त्यसपछि यो पहिला स्ट्रबेरी रहेछ, स्ट्रबेरी टनेलबाट चाहिँ त्यो पहिला टनेल लगाएको त्यो फलामहरू पाइपहरू त्यो लिएर गाडीमा लोड गर्ने निकालेर, प्लस अनि यो माथिको प्लास्टिकहरू पनि छ, त्यो प्लास्टिकहरूलाई नि अहिले अब लोड गर्नुपर्ने होला। काम त सजिलो छ, हामीलाई चाहिँ कामको चाहिँ अभाव छैन सिजनमा चाहिँ। तर यो सिजनमै हो काम गर्ने, पैसा कमाउने भनेको। अब 1-2 महिना हो, त्यस पछाडि त फेरि सिजन गत्तब हुन्छ, सकिन्छ। त्यस पछाडि फेरि काम पाइँदैन। त्यही कम्पनीमा काम गऱ्यो, बेसिक थाप्यो, बस्यो, घर लाग्यो, त्यही नै हो। अब यो सबै पाटा रहेछ यो बोसको चाहिँ, यो भित्र सबै के अरे यो स्ट्रबेरी रहेछ। यो स्ट्रबेरी टिप्नुलाई चाहिँ हामीलाई बोलाएन होइन, चिनेन, अर्को सालदेखि चाहिँ बोलाउँला, वेट गरौँ अर्को सालसम्म। अब अहिले अब यही टनेल सनेलको पाइप साइप बोक्ने, यहाँनिर यसरी कसाइ हुन्छ, यसलाई यसरी मरिमरि तान्नै पर्दैन, यहाँनिर यसो गरेपछि सट्टै मजाले कसिन्छ हो। यसरी गर्ने हो लोड। अब यसलाई घर पुऱ्याउने होला हो, त्यसरी यस्तरी टाइट हुन्छ क्या आनन्दले। अब यो ट्र्याक्टरले काट्छ, यो सर्र काट्छ, अनि त्यस पछाडि ट्र्याक्टर हिँड्ने बाटो, अनि त्यस पछाडि छेउछेउको निकाल्दै फेरि लोड गऱ्यो, आनन्द छ। अब यसमा के खेती लाउँछ त्यो थाहा छैन। कस्तो हुँदैछ विनोद साथी? अनि शनिबारको काम,
दामी। शनिबारको काम, पैसा कमाउन आइएछ हेर्नुहोस्।
पैसा त
मिठो कमाइ होला जस्तो छ यो महिना पनि।
यो महिना 3 लाख, अब योभन्दा अघिल्लो महिना 2 लाख, यो महिना 3 लाख हुने रहेछ।
सानो दिनुपर्छ कमाइ।
यो महिना जस
Yes, back side.
यो महिना चाहिँ भइरहेछ।
कति देख्छौँ हामी, कति देख्छौँ यता।
अब देखाउने नै मान्छे हो त। यहाँनिर चाहिँ अब यसरी कसाइ हुँदैछ। कामको चाहिँ अभाव छैन हामीलाई छन चाहिँ, तर अब आफूले पनि गर्नु चाहिँ मन गर्नु पर्यो, प्लस काम त पाइरहेछौँ। बस त्यो मेन त इच्छा हुनु पर्यो, गर्नु सक्छु भनेर काम अफर त आइरहेको छ, कति आइरहेको हुन्छ हामीलाई। काम आफूले गर्छु भनेर चाहिँ
No, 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 no. Like, oh.
नि आफूमा इच्छा शक्ति हुनु पर्यो, काम गर्छु भनेर चाहिँ गऱ्यो भने काम चाहिँ पाइन्छ होइन।
अब गर्छु के अरे गर्छु मुखले भन्ने, पाए गर्छु मात्रै भन्ने, अनि पाउँदाखेरि चाहिँ अनि सुतेर बस्यो भने त 3 लाख त महिनामा पुग्दैन। त्यही भएर पाएको काम जस्तो सुकै होस् त्यस्तै काम गरिन्छ हामी चाहिँ होइन। चाहे
12 लाखको काम यही हो हाम्रो, 12 लाख।
अब क्रोएसिया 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 भनेर मलाई होइन कतिजनाले म नि आउन चाहन्छु, कस्तो काम हुन्छ, के के काममा आउँदा बेस्ट, के हुनुपर्छ, के के काम हुन्छ क्रोएसियामा भनेर कतिले मलाई भन्नुहुन्छ। काम यस्तै हो, बाहिर एग्रिकल्चरमा काम त जे हुन्छ, घाँस काट्नुदेखि लिएर यी यस्तै फलाम सलाम बोक्ने इत्यादि सबै कुरा हुन्छ। गोरुमेल टिप्ने, अब स्ट्रबेरी टिपिसकेको छ, अब यहाँ के फार्म लाउँछ के खेती लाउँछ थाहा छैन।
टिप्ने काम पनि सुरु हुँदैछ।
हजुर भइसक्यो। हाम्रो त काम त छुट्नै छुट्दैन, 3 दिन हप्तामा 3 दिन छुट्टीमा काम त हाम्रो कन्टिन्यू चलिरहेको छ। कम्पनीमा 4 दिन प्लस उता ओभर टाइम पनि कम्पनीमा हुन्छ, अनि 3 दिन छुट्टीमा बाहिरी काम। बाहिरी काम चाहिँ एग्रिकल्चर यस्तै हो, अङ्गुर टिप्ने, अङ्गुर टुप्पा काट्ने, यता बोडी टिप्ने, अब यता आइएको छ आज टनेलमा, अब यो टनेलको फलामहरू कलेक्ट गर्ने, यस्तो हुन्छ। ट्र्याक्टर चाहिँ यहाँको सेम हो नेपाल जस्तै यस्तै हो। त्यही भएर हामीलाई कामको चाहिँ अभाव छैन, तर गर्छु भनेर नि आफूले पनि गर्नु पऱ्यो होइन। अब जस कतिले काम पाएको छैन, क्रोएसियामा कतिजना जागिरीमा बिजोग भएर बस्नुभएको छ होइन। अब त्यो देख्दा त अलिक अब नरमाइलो लाग्छ होइन। भए नजिक भए कतिलाई त अब लगाइदिउँ यसो पार्ट टाइम भन्ने जस्तो लाग्छ। तर अब कहाँ कहाँ हुन्छौँ हामी, कहाँ जान्छौँ हामी कहाँ होइन, त्यो नै टाइमिङै मिल्दैन। प्लस अब कन्ट्याक्ट त्यो गरेर एक दिन एकछिन 2-3 घन्टा काम लाएर पनि अब त्यो साध्य हुँदैन। अब हामी चाहिँ ग्रुपै छौँ 10 जना, नेपालबाट जति आएको हामी त्यति नै छौँ। एउटै कम्पनीमा सँगै काम गर्ने, एउटै सिफ्ट, हाम्रो सिफ्ट पनि चेन्ज हुँदैन होइन, एउटै काममा। मैले अघि कम्पनी पनि देखाएर हाम्रो त्यहीँ हो, भित्रै हाम्रो कम्पनीमा पुरै यसरी डिटेल भिडियो चाहिँ गर्नु मिल्दैन। यो चाहिँ हामीलाई जस्ट बोसले अब कम्पनीकै छेउको अब छिमेकीकोलाई चाहिँ अब यो कन्ट्याक्ट मिलाइदिएको काम हामीलाई होइन। अब यस्तै हो क्रोएसियाको काम भनेको यस्तै छ। त्यही भएर म चाहिँ त्यही भनिरहेको छु नि, जस्तो त्यो छ जस्तो आफूले गर्छु त्यो नै देखाउँछु। कुनै त्यो राम्रो राम्रो कुरा राम्रो राम्रो ठाउँको मात्रै म भिडियो बनाउँदिनँ क्या। के रहेछ त दुःख के रहेछ भन्ने कुरा चाहिँ अनुभव गर्दैछु क्या विदेशमा आएर। जस्तो काम पनि गरेर होइन, जस्तो काम पनि गर्छु भन्ने सोचले आएको हो होइन, पैसा कमाउँछु भनेर यत्रो लगानी लाएर आइएको छ। जस्तो काम पायो त्यस्तै गरिन्छ। अब सिटीतिर बस्यो भने चाहिँ के हुन्छ भने काम पाइँदैन एग्रिकल्चरको, प्लस ओभर टाइम बाहिरी काम यसरी छुट्टीमा पाइँदैन। गाउँतिर अब हामी चाहिँ गाउँमा बस्छौँ, गाउँतिर भनेको चाहिँ यसरी काम पाइन्छ क्या सिजनमा, जे भए पनि काम त पाइन्छ एटलिस्ट। अनि 8-9 घन्टा दिनमा गऱ्यो भने पनि राम्रै कमाइ हुन्छ, राम्रै पैसा आउँछ होइन। त्यही भएर चाहिँ हामी गाउँमा बसेर जस गाउँमा बस्यो मान्छेलाई सिटी भनेको चाहिँ मान्छेलाई देखाउनु, साथीभाइले फोन गर्दाखेरि देखाउँदाखेरि चाहिँ म सिटीमा छु यस्तो ठाउँमा छु भनेर देखाउनु एउटा रमाइलो हो। तर काम पाउँदैन सिटीमा, त्यही ड्युटी आफ्नो चलेको ड्युटी मात्रै हो। अब बाहिर काम गर्नुखेरि चाहिँ अब गाउँमै बस्नुपर्छ क्या। गाउँमा बस्यो भने काम पाइन्छ यसरी होइन, एग्रिकल्चरै काम पाइन्छ प्रायः। युरोपमा भनेको एग्रिकल्चर हो मेन त। अब मलाई चाहिँ यति थाहा थिएन कि यहाँ पनि यस्तो खेती हुन्छ भनेर। अब हामी बसेको यतातिर खासै खेती चाहिँ छैन, तर यतातिर पुरै खेती। हामी यो माथि हो बोडी टिप्नु अस्ति आएको, अब यो सोमबारदेखि फेरि स्टार्ट छ हाम्रो काम। आज उता पहिला अङ्गुर टिपेको भिडियो पनि भन्यो, त्यहाँनिर नै आज अङ्गुर टिप्ने प्लान छ भनेर बोलाइराख्नु भएको थियो। अब आज हामी यता बोलेको छौँ भनेर यता आयो। हाम्रो जस काम चाहिँ छुट्टीमा पाइरहेको छौँ, गरिरहेको छौँ, यो सिजनमै हो गर्ने। यस्तै छ काम, हेर्दै गर्नु होला होइन। तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी युट्युबमा कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, फेसबुकमा फलो गरी सपोर्ट गर्नुहोला। तपाईँहरूको कमेन्टको रिप्लाई दिनेछु जति सक्दो होइन। तपाईँहरूले चाहेको भिडियोहरू कस्तो खालको कुराहरू के कुराहरू जान्न चाहनुहुन्छ मलाई कमेन्ट गर्नुहोला, म भिडियो बनाउने कोसिस गर्छु। आफूले जानेको होइन सिकेको कुराहरू हो। यो हामीले लोड गरेको चाहिँ अब अनलोड गर्नुलाई त्यहाँ जहाँ हामीले लोड गऱ्यौँ त्यहाँदेखि 5 किलोमिटर पर गएर चाहिँ अब अनलोड गर्नुपर्ने हुन्छ होइन। काम त सजिलै छ यतिको काम चाहिँ, तर अब पाउने भनेको फटाफुटा हो, जहिले तहिले त पाइँदैन। तर पनि हप्तामा एउटा काम चाहिँ पाइरहेको हुन्छौँ हामी नर्मली अब हप्तामा। अनि प्लस ड्युटी टाइममा पनि 2 घन्टा त बाहिरी काम गरिरहेको हुन्छौँ कम्पनी बाहिर। अहिले चाहिँ अब अनलोड गरेर फेरि अघिको ठाउँमा आएर फेरि लोड गर्ने, फेरि अनलोड गर्ने, लाने 5 किलोमिटर पर लाने आउने, त्यसरी नै अब 6-7 चोटि गऱ्यो भने 6-7 घन्टा भइहाल्छ।
1 घन्टामा लोड गरेर फेरि अनलोडसम्म पुग्दाखेरि 1 घन्टा लाग्ने रहेछ। ठिकै छ काम यतिको लागि। ए यहाँनिर आइपुग्यौँ हामी, अब अर्को प्लेसमा आइसक्यौँ। यो स्ट्रबेरी फार्म रहेछ। त्यो अघिल्लोको हामीले उठाएको फलामहरू चाहिँ यहाँनिर टनेली स्ट्रबेरी यस्तो यस्तो खेती हुँदो रहेछ भन्ने चाहिँ देखिएको थिएन। त्यसपछि हामी फिल्डमा आइसक्यौँ। स्ट्रबेरी के हो खाउँ?
अहिले खाने बेला कहाँ भएको
ए जाडोमा, यो जाडोमा हुने होला होइन? अब के हो?
यो?
त्यही त स्ट्रबेरी फार्म टन्नै रहेछ बुढोको। उताबाट अघि सबै त्यहाँको चाहिँ अस्ति टिपिसकेको रहेछ, त्यो टिपिसकेको अब टनेल चाहिँ यहाँनिर ठक्क लगाइदिनुलाई चाहिँ यो यहाँ लिएको रहेछ। आउँदा जाँदा नै लगभग आधी 45 मिनट लाग्ने त्यो ठाउँदेखि अघि फलाम लिएकोदेखि यहाँसम्म आउनु नै आधी घन्टा लाग्दो रहेछ। आज हिँडेरै पैसा पाक्ने भयो नि त आज, के कसो हौ प्रेम सर?
हजुर
आज यता र उता हिँड्दै पैसा पाक्ने भयो।
तपाईँ भाग्यमानी नि,
यतिको त काम त सधैँभरि पाइयो त बरु।
हिँडेर तपाईँले पैसा कमाउनु पाउनु भएको छ होइन?
यतिको काम त के अरे सधैँभरि पाए भइहाल्छ नि। आधी हिँडेर आधी पैसा के अरे पुरै पैसा पाक्ने भयो। एकचोटि 10 मिनट जस्तो टिप्यो, लोड गऱ्यो, यहाँ आउँदाखेरि 45 मिनट जति जान्छ, यहाँ अनलोड गऱ्यो सक्यो। यत्रो यहाँ चाहिँ जस्ट खेतीहरू चाहिँ अलिक टाढो घरदेखि धेरै टाढो, लगभग यो 15-20 किलोमिटर झन्डै छ होला त्यो उसको घरदेखि, यति टाढो। अब यो टिप्नुलाई पनि हामीलाई राम्रो खालको बोलाउँछ होला होइन, किनभने अब हामीलाई देखे चिन्यो नि त होइन, काम गर्ने मान्छे खतराहरू।
देशकीहरू खतरा टाइपको रहेछ भन्ने भयो नि त होइन?
नेक्स्ट टाइम हो, केही पऱ्यो होइन, काम भयो भने होइन, भन्यो भने त बोलाइहाल्छ नि। ए यस्तो छ स्ट्रबेरी फार्म चाहिँ यस्तो हुन्छ। अब यसलाई अनलोड गर्ने हो कि यहाँ माथि ल्याम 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 हाल्ने हो कि के हो थाहा छैन, थाहा छैन। ओके म चाहिँ सिकौँ है टोलीहरू अलिकति।
ज्याकेट जाला न त।
फेरि नेपालमा गएर दोरी बाँधे जस्तो होला नि। मेसिन पनि चलाउन सिकौँ अलिअलि। पाइप फिटिङ पुरै अन्डरग्राउन्ड छ यहाँ।
फिट गरेर जाने हो कि?
ए सबै यहाँ फिट गरेको छ नि पाइपहरू, sir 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 क्या मजाले बाँधेको हुँदो रहेछ। फुल्लै छ यो, विन्टरमै पाक्ने होला सायद। समरको चाहिँ अस्ति टिपेर यता विन्टरको लगाएको रहेछ। अब यसमा ओके। ए फिक्स गर्ने हो, ए यो माथि माथि लाउने रहेछ।
Pieces? 5? 13 pieces?
13।
With one row. Okay.
यो माथि माथि लाउने रहेछ नि त। अब निकाल्दै यो माथि माथि यहाँ छाना टक्क लाउने रहेछ नि त। ए काम त कति हो कति हो। 2 3 नाइस। ओके यसरी अनलोड हुँदैछ यहाँनिर।
फेरि म आउँदैन हानाउला साथी हो।
यसरी यहाँ टक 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 यसरी मिलाएर राख्ने हो, भरे यो माथि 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 टक्क सेट गर्ने हो, खप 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 हाल्ने हो, यसरी लाने टक्क राख्ने। यसरी अनलोड हुँदैछ मजाले हाम्रो डेच्कीहरू टक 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 राख्ने हो, 13 13वटा। अब हाल्नुपर्ने हुन्छ। अहिले यसरी काम गर्दैछ,
कोरिया।
3 लाख रुपियाँ महिनाको ल्याम्म कमाइन्छ, भ्याप्प लगाएर।
यसरी काम गर्नुपर्छ सर।
सबलाई चिनिन्छ। हो, आउने हो नि, अलिक पर पनि देखाउने हो। यो त छोरी मान्छे हो नि हो। देश हाम्रो काकु क्रोएसियामा पुरा काम गर्दै हुनुहुन्छ।
हाम्रो लन्च टाइम, खाना खाने टाइम।
किन ओपन गर्नु?
पास्ता, चिकन, टमाटर समाटर, ब्रेड खाने हो यहाँ भनेको। अब यस्तै हो यहाँको खाना भनेको, जतिखेर पनि खाने।